दर्शकवृन्दहरू, कोरोना भाइरसले अहिले विश्वभर सनसनी मच्याएको छ। हुन त विश्वमा यस्ता धेरै प्राणघातक भाइरसहरू छन् जहाँ केही दशक पहिले स्वाइन फ्लू र केही वर्ष पहिले इबोला भाइरसले पनि विश्व हल्लाएको थियो। त्यति मात्र नभएर हजारौं मान्छेको ज्यान समेत लिएको थियो इबोला अनि स्वाइन फ्लूले। कोरोना भाइरसको लक्षण सुरुमा सामान्य रुगाखोकी हुने, तर बिस्तारै टाउको दुख्ने, घाँटी दुख्ने र अनि श्वास प्रश्वासमा समस्या हुने गर्दछ। यो भाइरस लागिसकेपछि हतपत मानिस बाँच्दैनन् भन्ने धेरैको मनमा छ, धेरैलाई त्रास छ। तर पनि यो रोग लागिसकेपछि, यो भाइरस सरिसकेपछि पक्कै पनि मरिन्छ भन्ने नै छैन, किनकि यो भाइरस चाहिँ बढी मात्रामा केटकेटी अनि वृद्धाहरूको लागि मात्र धेरै खतरनाक हुन सक्छ, किनकि वृद्ध अनि केटकेटीहरू यो रोगसँग लड्न अलि सक्दैनन् भने किशोर अवस्थाका मान्छेहरूलाई सामान्यतया त्यति धेरै पक्कै पनि त्रास लिनुपर्ने अवस्था देखिँदैन, तर पनि सतर्क र विचार ध्यान पुर्याउनु पर्ने हुन्छ। आदरणीय दर्शकवृन्दहरू, स्वाइन फ्लू र इबोला भाइरसले धेरै त्रास र हजारौं मानिसको मृत्यु भएको थियो र त्यस्तै अहिले 2020मा पनि स्वाइन फ्लू र इबोला भन्दा पनि धेरै खतरनाक भाइरस हो यो कोरोना भाइरस, जहाँ छोटो समयमा नै हजारौंको ज्यान लिएको छ भने 45,000 भन्दा बढी यो भाइरसको सङ्क्रमणमा परेका छन्। यति ठुलो सङ्ख्यामा सङ्क्रमित भएको छन्। अब मृतकको सङ्ख्या अझै कति बढ्ने हो भनी अनुमान समेत लगाउन सकिन्न। हुन त चीन एउटा शक्तिशाली र विकसित देश हो, त्यसैले गर्दा नि धेरैले ज्यान गुमाउन नपर्ला कि भनेर अनुमान पनि लगाउन सकिन्छ। आदरणीय दर्शकवृन्द, सायद यही भाइरस नेपालबाट सुरुवात भएको भए लाखौंले कोरोना भाइरसबाट नै ज्यान गुमाउनु पर्ने थिए होला, किनकि नेपाल चीनभन्दा धेरै पछाडि छ। यो नेपालमा यस्तो ठाउँ छ जहाँ सिटामोल खान नपाएर पनि ज्यान गुमाउनु परेको घटना अनलाइन अर्थात् मिडियाहरूमा धेरै सुनिएको छ। दर्शकवृन्दहरू, कोरोना भाइरसलाई नियन्त्रणमा लिनको लागि ठूलो सङ्ख्यामा मानवीय क्षति नपुगोस् भनेर चीन सरकारले 10,000 शैय्याको अस्पताल पनि बनाएको छ, जहाँ सो अस्पताल 7 दिनदेखि 10 दिनभित्रमा निर्माण गरिसकेको हो। दर्शकवृन्दहरू, 10 दिनमा यति ठूलो शैय्याको अस्पताल चीनले बनाएको देखेर विश्वले धन्यवाद दिएका छन् भने विश्व नै चकित छन्। दर्शकवृन्दहरू, चीन सरकारले छोटो समयमा यति धेरै ठुलो शैय्याको हस्पिटल कसरी तयार पारे पक्कै पनि भिडियोमा पनि तपाईले हेर्न सक्नुहुनेछ, किनकि कमिलासरी एक्सकाभेटर डोजर चलाएको देखेर सबै चकित र अचम्मित पनि बन्नेछन्। दर्शकवृन्दहरू, छोटो समयमा हजारौं शैय्याको हस्पिटल बनाएको कोरोना भाइरसको संक्रमितहरूलाई उपचार गर्नका लागि बनाएको, जहाँ अहिले कोरोना भाइरस लागेकालाई उपचारमा राखिएको छ। दर्शकवृन्दहरू, गत डिसेम्बरबाट फैलिएको संक्रमणले नियन्त्रण भने पाउन अझै सकेको छैन। कोरोना भाइरसबाट मर्नेको संख्या नरोकिएपछि थप प्रभावकारी कदम चाल्न चिनिया राष्ट्रपति सी जिनपिङले मंगलबार त्यहाँका स्वास्थ्यकर्मी अधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ। दर्शकवृन्दहरू, चीनमा पछिल्लो समय कोरोना भाइरसको संक्रमणबाट दैनिक मर्नेको संख्या बढी नै रहेको छ भने कोरोना भाइरसले कम्तीमा पनि 27 देश र क्षेत्रमा फैलिएको छ। ती देशमा 330 भन्दा बढी संक्रमित छन् भने चीन बाहिर भाइरसका कारण मर्नेको संख्या हालसम्म 200 पुगिसकेको छ। दर्शकवृन्दहरू, कोरोना भाइरसबाट सकेसम्म छिट्टै जित्न सक्ने विश्वास चीनका राष्ट्रपति सी जिनपिङ र चिनिया नागरिकले दिलाएका छन्। आदरणीय दर्शकवृन्दहरू, चीनमा देखा परिरहेको प्राणघातक संक्रमण कोरोना भाइरस नियन्त्रणका लागि चीनलाई विश्वका विभिन्न 77 देशहरूले समूह ग्रुप 77ले सहयोग पनि गरिरहेको छ। कोरोना भाइरस नियन्त्रणको लागि ग्रुप 77 का सदस्य राष्ट्रहरूले चीनलाई आवश्यक परे सहयोग उपलब्ध गराउने समेत बताएका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घले पनि चीनलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउने आश्वासन समेत दिइरहेको छ। यसअघि पनि संयुक्त राज्य अमेरिकाले पनि चीनलाई आवश्यक सहयोग उपलब्ध गराउने समेत जानकारी दिएको थियो। दर्शकवृन्दहरू, संयुक्त राष्ट्रसङ्घले चीनले हाल कोरोना भाइरसको सङ्क्रमण रोक्नको लागि हालसम्म चीनले गरेका प्रयासको सराहना गर्दै चीनले आगामी दिनमा गर्नुपर्ने कार्यका लागि आवश्यक सहयोग उपलब्ध गराउनु पर्ने देखिएको छ। दर्शकवृन्दहरू, कोरोना भाइरस कहाँबाट कसरी आयो भन्ने बारेमा भने अहिले पनि चीन सरकार रहस्यमय छ। दर्शकवृन्दहरू, कोही भन्छन् चीनको वुहान सहर नजिकै भाइरसहरू पत्ता लगाउने एउटा ठुलो सङ्गठन छ, जहाँ यही सङ्गठनबाट परीक्षण गर्ने क्रममा यति ठुलो प्राणघातक भाइरस फैलिएको हुन सक्ने आशंका समेत गरेका छन् भने कतिपयले आतङ्कवादीहरूले यो भाइरस फैलाएका हुन सक्ने भनेर अनुमान गर्छन् भने कतिपयले चीनको वुहान सहरमा एउटा ठुलो मासु पसल छ, जहाँ त्यहाँ चमेरा, सर्प र बिरालोको मासु खान्छन्, त्यही कारणले गर्दा पनि यो रोग त्यही मासुबाट फैलिएको भनेर अनुमान समेत गरेका छन्। दर्शकवृन्दहरू, जति अनुमान गरे पनि तर पनि अहिलेसम्म ठोस कुरा चाहिँ पत्ता लगाउन सकेको छैन। यो कोरोना भाइरस चीनमा कसरी आयो भनेर अहिलेसम्म पनि चीन सरकार रहस्यमय रहेको छ। पक्कै पनि दर्शकवृन्दहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव तलको कमेन्टमा दिनुहोला। हामी यस्तै यस्तै भिडियोको साथमा पक्कै पनि अर्को भिडियोमा भेट हुन्छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।